गाइज मुक्तिनाथ, अब हामी माथि मन्दिरमा जाँदैछौँ। माथि मन्दिरमा गइसकेपछि चाहिँ तपाईँलाई चाहिँ बाटोमा हिँडेको पनि विभिन्न दृश्यहरू चाहिँ देखाउनेछौँ। यति बेला ठ्याक्कै हामी मुक्तिनाथ जो गाडी पार्किङ स्थल रहेको छ सोही ठाउँमा आइपुगेका छौँ। यो यहाँबाट चाहिँ अब माथि करिब 1 किलोमिटर माथि चाहिँ गइसकेपछि बल्ल मुक्तिनाथको मन्दिरको चाहिँ दर्शन गर्न पाइने रहेछ। चिसो छ मौसम। तपाईँलाई चाहिँ मुक्तिनाथ जो गाडी पार्किङ एरिया रहेको छ, यहाँ चाहिँ आफूले लिएका सवारी साधनहरू चाहिँ यहाँनिर पार्किङ गरिसकेपछि अब यहाँबाट चाहिँ माथि जानुपर्छ। बाटो चाहिँ यही हो है, हिँडेर जानुपर्ने बाटो चाहिँ यही हो। तपाईँलाई बाटो पनि देखाइरहेको छ, सुन्दर दृश्य छ यताउताको। तपाईँहरूलाई यो दृश्य पनि देखाउँछु। यहाँबाट घोडा एकजना दाजु हुनुहुन्छ रत्नप्रसाद श्रेष्ठ, उहाँ चाहिँ अलि हिँड्न गाह्रो हुने हुनाले म चाहिँ यहाँ घोडाको बारेमा कति रुपियाँ लिन्छ घोडाले त्यो चाहिँ बुझ्न लागिरहेको छु। यहाँ घोडा छन् माथि मन्दिरमा लैजानको लागि।
खै खर कसलाई बेच्यौ?
सब दिन लिएर
सँगै जाने रे कि?
दाजु, यहाँदेखि माथि घोडामा जान कति लाग्छ?
400 हो।
400। यहाँबाट मुक्तिनाथ मन्दिरमा जानका लागि चाहिँ यात्रा तय गरिसकेका छौँ र यो माथिको बाटो चाहिँ घोडा जाँदो रहेछ है, अनि यो तलको बाटो चाहिँ मान्छे हिँड्नको लागि रहेछ। हामी चाहिँ यत्न आइसकेपछि चाहिँ हिँडेरै जाउँ भनेर चाहिँ अब चाहिँ हामी हिँडेर मुक्तिनाथ को जुन मन्दिर रहेको छ, मन्दिर रहेको स्थानमा चाहिँ हामी हिँड्दैछौँ। जाउँ, आउनुहोस्। हजुर, के हुन्न भाउजू? अब हिँड्न थाल्यौँ होइन? ठगु हिँड्न सकिन्छ नि? गाइस, अब चाहिँ हामी हिँड्न थालिसकेका छौँ। अब चाहिँ माथि मन्दिरमा पुग्छौँ। बिचबिचमा तपाईँहरूलाई चाहिँ यस्ता भिडियोहरू कस्तो छ बाटो त्यो पनि देखाउँछौँ है।
औषधि दिनुभयो, मलाई त झुक्क पाऱ्यो, सुप गरायो।
एकछिन त्यस्तै बनाउँछ। गाइस, अब हामी चाहिँ मुक्तिनाथ मन्दिरको नजिक नजिक आइपुगेका छौँ। यहाँबाट ट्याक्क देखिया छ ऊ त्यो माथि। खासै हिँड्नलाई त्यस्तो अप्ठ्यारो चाहिँ सुन्दर दृश्य पनि रहेको छ। हामी चाहिँ दाङबाट मुक्तिनाथ मन्दिरको दर्शन गर्ने भनेर चाहिँ आएका हौँ। तपाईँहरूलाई चाहिँ यो भिडियो विशेष गरी तपाईँ यदि मुक्तिनाथ आउँदै हुनुहुन्छ भने यस्तो यस्तो गर्नुपर्छ भनेर चाहिँ देखाउनको लागि, यस्तो यस्तो ठाउँ छ भनेर देखाउनको लागि चाहिँ यो भिडियो तयार गरिएको छ है त गाइज। मुक्तिनाथ जाने बाटो तल्लो बाटो भनेर लेखेको छ, तल्लो बाटो जानु पर्दो रहेछ। यहाँबाट यहाँ बाटो बन्दै रहेछ। च्याट्ट लाएर पूजा गर्नको लागि पूजा सामग्री र थोरै टिमुर के अप्ठ्यारो हुन्छ कि भनेर टिमुर किन्न लगाइरहेको हो। खुल्ला छ कि नै? प्याकेटमै हो, खोलेर दिनुहुन्छ नि? बस। आजभोलि चाहिँ अलिक कम मान्छे आउँछन्।
अब अलि अक्सिजन
कति हो?
कहिलेदेखि आउँछन्? थोरै दिन। यो चाहिँ टिमुर है, बास भयो। यो चाहिँ विशेष गरी लेक लाग्यो भने यो खायो भने चाहिँ श्वास प्रश्वासलाई। यो प्लास्टिक छ, प्लास्टिक दिनु।
कि भित्रै
भित्रै हालौँ है, भित्रै हाल्यो। Thank you. यो चाहिँ मुक्तिनाथ क्षेत्रको बजार हो। अब चाहिँ हामी लगभग केही नजिक आइपुगेका छौँ। भारतीय तीर्थयात्रीहरू यहाँ देखिनुहुन्छ।
मुक्तिनाथ मन्दिरको दर्शन गर्नको लागि। बाटो बन्दै रहेछ यहाँ चाहिँ, सायद यो बाटो बन्यो भने गाडी पनि अलि माथिसम्म ल्याउन सक्ने व्यवस्था हुँदैछ कि भनेर हो। हामीले त्यहाँ तल किन्यौँ। हजुर, यो चाहिँ दर्शन गर्नका लागि प्रसादहरू यहाँबाट फुलपाती प्रसादहरू पाइँदो रहेछ।
कहिले आइसक्यो मान्छे।
हौ, माथि बजारमा यसरी बोकेर मन्दिरमा लैजाने पनि गरिँदो रहेछ यहाँबाट। म चाहिँ माथिको बाटो जान्छु। सबैजी हेलो, के अप्ठ्यारो भएको छ? सास फेर्न के अप्ठ्यारो भएको छ कि छैन? के अप्ठ्यारो भएको छ भाउजू? भएको छैन है। ओके छ त।
प्रसादहरू लानु न।
प्रसाद हामी फर्किने बेला जान्छौँ है। तल माथि चढाउने चाहिँ ल्याइसकेका छौँ हामीले। यहाँ चाहिँ छिटो मुक्तिनाथ माथि जानको लागि प्रसादहरू, फुलपातीहरू। यहाँ चाहिँ यहीँको लोकल प्रोडक्ट होला सायद। त्यो पर देखिने मन्दिर जो मुक्तिनाथ बजार हो। यहाँ चाहिँ ऊ पर देखिने मन्दिर चाहिँ मुक्तिनाथ को मन्दिर हो। हामी चाहिँ अब नजिक आइपुग्यौँ। अब चाहिँ यदि तपाईँ चाहिँ मुक्तिनाथ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ माथिसम्म चाहिँ गाडी आउँदो रहेछ, मन्दिरदेखि तलसम्म। हामी चाहिँ पहिलोपटक आयो हुनाले हामीलाई थाहा भएन क्या, थाहा भएन। गाडी चाहिँ ती तल राख्यौँ हामीले, नत्र भने गाडी नै माथि आउँथ्यो भने त्यही गाडीमै आउँथ्यौँ हामी। तर ठिक छ, यसो हेर्न पाइयो नि त, होइन गाइज? हो त, हो कि होइन कमेन्ट गर्नुहोस् है। आज चाहिँ तपाईँलाई म मजाले मुक्तिनाथको मन्दिर देखाउँछु, तपाईँले चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। अब त्यो माथि देखिएको चाहिँ मुक्तिनाथ हो। यहाँसम्म चाहिँ आइपुग्यो है। अब यहाँबाट माथि जाने हो, सिँढी भन्छ क्यार है, सिँढी चाहिँ पार गर्दै माथि जाने हो। गाइसहरू, तपाईँहरू चाहिँ मुक्तिनाथ आउँदै हुनुहुन्छ भने यहाँसम्म आउँदो रहेछ गाडी। हेर्नुहोस् त, यहाँनिर सिँढी भइहाल्यो होइन, यहाँसम्म गाडी आउँदो रहेछ। हामीलाई त्यो थाहा भएन, हामीले गाडी चाहिँ तल राख्यौँ अनि माथि हिँड्दै हिँड्दै आयौँ। मुक्तिनाथ, जय श्री मुक्तिनाथ, जय शम्भो। अब चाहिँ यहाँबाट भर्याङ छ है, भर्याङ नै सिँढी होइन भाउजू, सिँढी। बाबा जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय कैलाशपति बाबा, जय शम्भो। हेलो गाइज, हामी चाहिँ मुक्तिनाथको मन्दिर परिसरको लगभग छेउमै आइपुगेका छौँ। अब धेरै छैन। दाइ कहाँ जानुभयो त? घोडा होइन होला, खै खै घोडा गइरहेछ। ल ठिक छ। हामी चाहिँ एकजना दाजु घोडामा जानुभएको छ, उहाँलाई पनि खोज्नुपर्ने छ क्या। अब हेर्छ तपाईँलाई देखाइरहेको छु। मुक्तिनाथ। गाइज, त्यो तलको दृश्य देखाउँछु है।
तल हिमाल छ चारैतिर। कस्तो गाह्रो भएको छ भाउजू? हल्का गाह्रो ठगो भएको छैन? गाइज, हामी चाहिँ आधीभन्दा धेरै सिँढी चाहिँ पार गरिसकेका छौँ। अब चाहिँ हामी मन्दिरको लगभग नजिक नजिक आइपुगेका छौँ। यहाँ चाहिँ प्राथमिक स्वास्थ्य चौकी पनि रहेछ। यहाँ चाहिँ एउटा सन्देश रहेछ, कृपया ध्यान दिनुहोस् भनेर लेखेको छ। तपाईँ पवित्र धाम मुक्तिनाथको परिसरमा हुनुहुन्छ, कृपया बोतल, प्लास्टिक लगायतका कुनै पनि फोहोर जथाभावी नफालिदिनुहोस्। यस क्षेत्रलाई सफा, सुन्दर र पवित्र राख्न सहयोग गर्नुहोस् भनेर लेखेको छ है। हामी चाहिँ लगभग अब नजिक नजिक आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो पनि बनाउँदो रहेछन् है। के बनाएको हो यो ढुङ्गामाथि ढुङ्गा? तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् है। ल, यो ढुङ्गामाथि ढुङ्गा बनाएको छ। यसरी चाहिँ हिँड्न नसक्नेलाई चाहिँ यसरी डोलीबाट पनि माथि मन्दिर दर्शन गराउने चाहिँ गरिँदो रहेछ। माथि नेपालको नक्सा, आहा, नेपालको नक्सा बनाएको रहेछ है त। चुच्चे नक्सासहित रहेछ त्यो फेरि है। है त गाइज, अब त्यहाँ देखेको तपाईँले देख्नु भएको छ नि, त्यो चाहिँ ठ्याक्कै मुक्तिनाथको मन्दिरको गेट, मेन गेट, माथिको गेट। तलको गेट त तपाईँहरूलाई देखाइहाल्यो। फाइनल्ली मुक्तिनाथको मन्दिरको माथिको जुन गेट रहेको छ, त्यो गेटनेर आइपुगेका छौँ। अब चाहिँ हामी यो गेटबाट मुक्तिनाथ मन्दिर परिसरभित्र चाहिँ छिर्छौँ र त्यहाँभित्र के के छ, सबै भिडियोहरू तपाईँको माझमा राख्छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस् है त। फाइनल्ली अब चाहिँ हामी यो गेटबाट भित्र छिर्दैछौँ। लाग्नु त। मन्दिर परिसरभित्र। यहाँ चाहिँ म्याप पनि रहेछ है। अब चाहिँ यहाँ स्नान गर्ने ठाउँहरू रहेका छन्। लगभग हामी, लगभग मात्र नभएर फाइनल्ली हामी चाहिँ मन्दिर परिसरमा चाहिँ आइपुगिसकेका छौँ। मुक्तिनाथको मन्दिर यस्तो ठाउँमा, चिसो ठाउँ, साह्रै चिसो, 108 धारा छ त्यहाँ, त्यसबाट पनि नुहाउनुपर्छ है। विदेशीले चाहिँ भर्खर नुहाएर आउँदै। यसो चाहिँ स्नान, यो चाहिँ एउटा पाप कुण्ड होला है, एउटा चाहिँ धर्मकुण्ड होला। अब चाहिँ म अब चाहिँ जाँदैछु है। ल।
मेन मंदिर आहे हेच आहे आपल्यासाठी. हे बाकी पूर्ण बुद्ध आहे. आता तू बघशील ना खालून तुमचं बुद्धाची मूर्ती. हे कसं आहे, सीन सिनेरी वाढवली आहे.
तातो छ होला नि?
झालं तुमच्या लोकांचं?
ल खिच्नु भएको छ नि? फोटो होइन? ओहो, यो त झन् चिसो छ त। मुक्तिनाथ। यो चाहिँ घुम्नुपर्छ अरे यहाँ चाहिँ होइन। अब चाहिँ हामी यहाँ घुम्दैछौँ। चाहिँ घुम्नु पर्दो रहेछ। विष्णु पादुका मन्दिर, यो चाहिँ विष्णु पादुका मन्दिर हो।